दुई चारजना दिदीबहिनीले गर्दा गृहमन्त्रीले पनि विश्वास यस्तो भएछ, माइतीघर मण्डला हामीले न्याय दिए पनि उठ्नु भएन भन्ने कुरा गर्नुभयो।
ए, गुनासो गर्नुभयो?
मसँग नि भन्नुभएको थियो, यसरी न्याय दिए पनि उठ्न मान्नु भएन दिदीबहिनीलाई मैले यस्तो गरेँ, तपाईँ त्यस्तै गर्ने भए तपाईँको भन्नुभयो। अनि मैले भने म त त्यस्तो होइन, म पहिला पनि उठेको अहिले पनि उठ्छु।
उम्,
अनि अब त्यहाँ पहिला मलाई त्यो ज्याप दाईहरूले बाबु पेटमा हुँदा पनि सहयोग गर्नुभएको रहेछ, गर्नुभएको थियो।
उम्, ए ए
अनि मैले भेटेँ हिजो, तपाईँ त पहिला बाबु पेटमा हुँदा पनि यही माइतीघर मण्डला बस्नु भएको होइन र भने, अँ म बसेको थिएँ भनेपछि कुरा भएको थियो। अब यस्तो हो, म बच्चा लगेरै हामी यहाँ बस्न पनि राम्रो कुरा होइन, बच्चाको स्वास्थ्य बिग्रिन्छ, त्यही भएर अब हामी उठ्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने।
यो तपाईँले न्याय पाउनुहुन्छ भनेर आश्वासन दिइसक्नु भएको छ होइन?
यो लिएर जाऊ माइक।
ए त तपाईँको सम्झौता पेपर भइसकेपछि यो माइतीघर जानुहुन्छ तपाईँ। यो कति महिना भयो तपाईँको बाबु?
बाबु 5 पुग्यो,
5 महिना भयो। 5 महिना भयो बाबु। तपाईँ माइती घरमा बस्नुभयो कति महिना भयो?
म चाहिँ 3 महिना पुगेको थिएन बाबु आएको,
ए 3 महिना पुग्न लाग्यो। यो बाबु लगभग 3 महिना माइती घरमै बसिसक्यो होइन?
पुगेको थिएन आएको नै बाबु त 2 महिना 2.5 महिना भयो।
2.5 महिना बसिसक्यो बाबु। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै टकडा छ। भोलिको दिनमा देशको सम्भावना बोकेका मन्त्री नै पड्काउला पड्काउने खालको जस्तो अनुहार परेको छ। ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हाम्रो यता आमा हुनुहुन्छ र विशेष गरी हिजो मात्र गृह मन्त्रालय गएर चाहिँ गृहमन्त्रीलाई भेटेर आउनुभएको छ र
गृह मन्त्रालय चाहिँ होइन, हामी पार्टी कार्यालयमा
ए पार्टी
पार्टी कार्यालय,
गएको थियौँ।
कार्यालय जानुभएको।
पार्टी कार्यालय चाहिँ हो।
ए
सुरुमै जाँदा बित्तिकै पालो आइसक्यो। अनि उहाँले मलाई चिन्नु हुँदो रहेछ कि, अनि तपाईँलाई त चिन्छु दिदी भन्नुभयो।
अँ
पछि गयौँ, अनि भित्र बोलाएर अनि कुरा गर्नुभयो। अनि राम्रै रेस्पोन्स दिनुभयो, अब खुसी लाग्यो होइन।
अँ अँ
अब हामी पहिला पहिलाको गृहमन्त्रीलाई भेट्न जाँदा कति समय कुर्नु पर्थ्यो, अब त्यही भन्दा अहिले त धेरै मान्छेको तत्काल समात्नु भएको छ।
अँ अँ अँ
पहिलाको सरकार हुँदा, मेरो मुद्दा पहिलाकै सरकार हुँदा पनि कति समय 1 वर्षसम्म त समाते होइन, मुद्दा दर्ता भइसक्यो, पक्राउ पुर्जी आइसके पनि पुलिस प्रशासनबाट लुकाइदिने, अदालतबाट लुकाइदिने त्यस्तो हुन्थ्यो क्या।
हजुर हजुर अँ अँ अनि बाबुलाई पनि बोक्नुभयो गृहमन्त्रीले
बाबु त गृहमन्त्रीसँग भेट्यो भने हाँस्ने कुरा गर्ने यति खुसी हुन्छ।
पुरै?
अनि उहाँले पनि उसलाई राम्रो मान्ने,
अँ अनि बाबुले पनि चिन्दो रहेछ है अहिलेको हाम्रो गृहमन्त्रीज्यूलाई।
उहाँसँग त खुसी हुने हाँस्ने काखमा, बच्चालाई असाध्यै माया गर्नुहुन्छ उहाँले चाहिँ होइन।
उहाँले पनि बोक्नुभयो, काखमा लिनुभयो। अँ माया गर्नुहुन्छ, धेरै बच्चाहरू बोक्नुभएको हामीले देखेका छौँ।
जसको बच्चा भयो भने होइन, उहाँले बच्चाकै आशीर्वादले भएर होला अब गृहमन्त्री पद पाइराख्नु भएको, सबैबाट कति सम्मान, अब राम्रो हुनुहुन्छ, मलाई त राम्रो लाग्छ होइन।
अँ ओहो हजुर
जसले बच्चालाई माया गर्छ त्यो मान्छेले कहिले पनि केही गर्नु पर्दैन क्या आफूले। मैले भन्छु त कसैलाई ऊ थियो भने उसलाई त म समात्दिनँ भने पनि हुन्थ्यो नि।
अँ
जान बित्तिकै बाबु पनि उहाँसँग जान खोजेको, अनि काखमा समातेर एकछिनमा बाबुलाई पनि खेलाउनु भयो, बाबु पनि हाँस्यो, उहाँ पनि हाँस्नु भएको।
अँ
अब बाबु त बोल्ने भइसकेछ, हाँस्ने भइसकेछ भन्नुभयो।
ए त्यस उहाँले भेटिसकेपछि तपाईँ अब आशावादी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
अब अदालत गएको केस चाहिँ उहाँले हेर्न सक्नुहुन्न, किन उहाँको त्यो क्षेत्रै पर्दैन, न्यायाधीशले हेर्ने कुरा हो।
अँ अँ।